Hello, good morning and नमस्ते एभ्रिवान। म तपाईहरुको प्रशिक्षक शिशिर रोकाया छेत्री। गेम स्काउटको विशेष गरी लिखित चरण पास गर्दै अन्तर्वार्तासम्म पुग्नु भएको सम्पूर्ण विद्यार्थीवर्गलाई धेरै धेरै स्वागत छ। प्लस थप तपाईहरुलाई चाहिँ शुभकामना पनि छ। तपाईहरु एकदमै लामो समयको यो एउटा अन्तराल, एउटा एकदमै ठुलो जर्नी पार गर्दै यहाँसम्म पुग्नु भएको छ। अब यो अन्तर्वार्ता चरण तपाईहरुको अन्तिम हो। यसपट्टि तपाई चाहिँ योभन्दा पछाडि चाहिँ तपाई सिफारिस कुनै न कुनै चाहिँ तपाई ठाउँमा चाहिँ सिफारिस हुनुहुनेछ। सो धेरैजसो विद्यार्थीवर्गहरू हामीसँग कक्षामा जोडिनु भएको त तयारी क्लास पाइराख्नु नै भएको छ र तपाईँ धेरैजसोको चाहिँ अब इन्टरभ्यू सर कसरी गर्ने, कसरी क्र्याक गर्ने, राम्रो इन्टरभ्यू, सफल इन्टरभ्यूलाई चाहिँ कस्तो इन्टरभ्यूलाई भन्ने गरिन्छ, इन्टरभ्यूमा हामीले कस्ता कुरालाई चाहिँ ख्याल गर्नुपर्छ हैन भनेर चाहिँ धेरै विद्यार्थीवर्गहरूको जिज्ञासा भएको हुनाले अब तपाईँहरू विभिन्न सोसियल मिडिया मार्फत र पर्सनली मसँग चिन्ने र म्यासेज गर्नुभएको सबै माध्यमबाट जतिले जिज्ञासा राख्नु भएको छ तपाईँहरू सबैको जिज्ञासा मेटाउनको लागि आज एउटा सफल अन्तर्वार्ता चाहिँ हामीले कसरी सक्सेस गर्न सक्छौँ त, आफू कसरी सफल हुन सकिन्छ भन्ने कुराहरू चाहिँ आज हामी यस अन्तर्वार्ताबाट चाहिँ हामी कुराकानी गर्नेछौँ। सो पहिलो कुरा त अब लोकसेवाले चाहिँ लिने जुन अन्तर्वार्ता छ प्राविधिक फिल्डको र अप्राविधिक फिल्डको, अप्राविधिक भन्दाखेरि खरिदार, सुब्बा, अधिकृत त्यतातिरको गयो, प्राविधिक भनेको टेक्निकल लाइन, विशेष गरी तपाईँहरू गेम स्काउट, वन रक्षक होइन, वन लाइनमा आउने तपाईँहरू जति पनि हुनुहुन्छ उस्तै उस्तै हुन जान्छ। तपाईँहरूको पदको हिसाबले अलिकति क्वेसनको दायरा फरक होला, बाँकी उस्ता उस्तै हुने हो। सो अब जाउँ, अब पहिलो भनेको चाहिँ यो अन्तर्वार्ता खासमा के हो त, अन्तर्वार्ता कसरी क्र्याक गर्न सकिन्छ त भन्ने कुराहरू धेरैलाई चाहिँ लागेको हुन्छ। सो अन्तर्वार्ता भनेको तपाईँले सामान्य अर्थमा बुझ्नुहोला, अन्तर्वार्ता भनेको अन्तर्क्रिया हो, भलाकुसारी गर्ने हो है। यो अन्तर्वार्ता भनेको एकदमै ठुलो त्यो फलामको चिउरा चबाउनु जस्तो एकदमै तपाईँहरूले त्यो गाह्रो त्यस्तो छैन। अन्तर्वार्ता भनेको एकदमै सबैभन्दा सजिलो पाटो लोकसेवाको कहाँ हो भने अन्तर्वार्ता भनेर सम्झिनु होला है। अन्तर्वार्ता भनेको एउटा संवाद हो जसमा चाहिँ तपाईँको विचार, तपाईँको त्यो पद प्रतिको चाहिँ भावना, तपाईँको सोचाइ कस्तो छ हैन, तपाईँले त्यो पदको लागि चाहिँ अथवा त्यसको गरिमामय बढाउनको लागि चाहिँ तपाईँले कस्तो मूल्य मान्यता दिन सक्नुहुन्छ, के के गर्न सक्नुहुन्छ, तपाईँमा भएको क्षमता के हो हैन, तिनीहरू बारेमा चाहिँ चिन पहिचान गर्ने, जान्ने ठाउँ हो त्यो चाहिँ। सो त्यो भएको हुनाले चाहिँ अन्तर्वार्ता भनेको एउटा संवाद मात्र नै हो, एउटा कम्युनिकेसन हो है। त्यही भएर चाहिँ अन्तर्वार्ता भनेको तपाईँले धेरै अप्ठ्यारो कुराहरू मान्न पर्दैन। र अन्तर्वार्ता भनेको कुनै पदका लागि तपाईँ योग्य हुनुहुन्छ भने त्यो पदमा चाहिँ कुनै एउटा व्यक्ति छान्न पर्यो भने कुनै पनि तपाईँहरू चाहिँ अधिकारी अथवा चाहिँ विशेषज्ञद्वारा चाहिँ तपाईँहरू उम्मेदवारहरूलाई चाहिँ प्रश्न सोधिने गर्छ भने त्यो प्रश्नबाट तपाईँले चाहिँ आफूले जानेका कुराहरू, आफूले बुझेका कुराहरू चाहिँ के गर्ने त तपाईँले चाहिँ उत्तर दिने हो, सेयर गर्ने हो, भलाकुसारी हो, कुराकानी गर्ने हो। त्यसैले हामी सामान्य अर्थमा अन्तर्वार्ता भन्ने गर्दछौँ। अब अन्तर्वार्ता लिँदै गर्दाखेरि तपाईँहरू गेम स्काउटको जो अहिले हामीसँग धेरै ठाउँबाट नाम निकाल्नु भएको छ, ओभरअल नेपालबाटै सबैभन्दा धेरै चाहिँ हाम्रै विद्यार्थीले निकाल्नु भएको छ। तपाईँहरू प्लस अरू विद्यार्थीसँग जोड्दै गर्दाखेरि पनि तपाईँहरूको जुन गेम स्काउटलाई लक्षित गरेर चाहिँ अब विभिन्न ठाउँमा चाहिँ कार्यालयमा तपाईँको जुन 6 गते अन्तर्वार्ताको डेट परेको छ। अब अन्तर्वार्ता हलमा चाहिँ कतिजना अन्तर्वार्ताकार हुन्छन् त, प्रश्न कसरी सोधिन्छ भन्ने तपाईँलाई जिज्ञासा, सबैभन्दा ठुलो जिज्ञासा त्यही नै हो होइन। अन्तर्वार्ता लिने कम्तीमा पनि कर्मचारी 2 वा 2 भन्दा बढी कर्मचारीले लिने गर्दछन्, अन्तर्वार्ताकारले लिने हो। एटलिस्ट पनि तपाईँहरूलाई मिनिमम भए पनि 2 वा त्योभन्दा चाहिँ बढी नै 4-5 जना राख्न सकियो। त्यो लोकसेवा कार्यालयले, लोकसेवा आयोगले चाहिँ निर्धारित गर्ने गर्दछ भने अब अन्तर्वार्ताको चरणहरू चाहिँ हामीले कसरी कम्प्लिट गर्न सक्छौँ त भन्दाखेरि चाहिँ अन्तर्वार्ता अन्तर्गत पहिलो चरण भनेको तपाईँहरूको प्रवेश हुन्छ है। तपाईँहरूलाई चाहिँ वान बाई वान तपाईँहरूको कलिङ गरिन्छ, नाम बोलाएर बोलाउने हो होइन। प्रवेशभित्र तपाईँले चाहिँ सुरुमा ढोका कुनै कक्षा कोठामा त्यो कोठामा होला अन्तर्वार्ता, त्यतिखेर सुरुमा तपाईँले प्रवेश अनुमतिका कुराहरू हुन्छन्, अभिवादन गर्ने कुराहरू हुन्छन्, स्यालुटेसनका कुराहरू आउँछन् है, अनि बस्ने अनुमति माग्ने कुराहरू हुन्छन्। यो हामी अहिले विस्तृतमा छलफल गर्नेछौँ। दोस्रो चरण भनेको तपाईँको परिचयको कुराहरू हुन्छ। सुरुमा तपाईँ बसिसके पश्चात चाहिँ प्रवेश गर्ने र बस्नसम्मको कुराहरू चाहिँ प्रवेशभित्रको कुराहरूमा जोडिन जान्छ। त्यसपछि परिचयको कुराहरूमा तपाईँले नाम, ठेगाना, योग्यता, तपाईँमा भएका रुचिहरू, हबिजहरू होइन, अनुभवहरू, कुनै ठाउँमा गरेको कामको एक्सपिरियन्स छ भने ती कुराहरू सेयर गर्ने हो। अब मुख्य विषयमा आउँछौँ हामी। मेन बडी भनेको परिचयपछि चाहिँ मेन बडी हुन्छ, त्यसमा चाहिँ तपाईँलाई चाहिँ अब प्रश्नहरू सोधिने हो। प्रश्नमा तपाईँलाई समसामयिकका कुराहरू सोध्न सक्छ, सिलेबसभित्रको आउट अफ सिलेबस हुनसक्छ, क्रस क्वेसनहरू हुनसक्छ है। त्यही भएर चाहिँ अब यो अन्तर्वार्तामा सोधिने क्वेसन स्पेसिफिक यही नै सोध्छ भन्ने कुनै हुँदैन। अन्तर्वार्ताकारको मनमा जस्तो आउँछ उसलाई तपाईँलाई एकदमै सजिलो क्वेसन पनि हुनसक्छ, विषयवस्तुसँग पनि हुनसक्छ है। त्यही भएर चाहिँ आत्तिनु पर्ने केही पनि छैन।
तपाईलाई चाहिँ सामान्य क्वेसन सोधिन्छ। पदीय हिसाबले पनि तपाईलाई एकदमै सजिलो खालको, त्यस्तो टफ क्वेसन केही पनि हुँदैन। सो अलिकति आफू चाहिँ समसामयिक सम्बन्धी थोरै चाहिँ अलिकति सिलेबसका कुराहरू पनि थोरै रिभाइज गरेर चाहिँ जानु होला। त्यसपछि चाहिँ तपाईहरुको अन्तरबार्ता सकिन्छ। त्यो अन्तरबार्ता सकिँदा फेरि हामीले चाहिँ धन्यवाद दिने कुराहरू भयो हैन, स्यालुटेसन नमस्कार गर्ने कुराहरू, अनि त्यसपछि बाहिर निस्किने यो कुराहरू चरणमा हामीले अहिले एकछिनमा छलफल गर्नेछौँ। यसभित्र पनि के के छ के के छैन त्यो कुराहरू हामी एकछिन हेर्छौँ है। अब अन्तर्वार्तामा प्रश्नहरू कस्ता खालका सोधिन्छन् त भन्ने धेरै जसोलाई चाहिँ कुन क्वेसन सोधिए भए मलाई हुन्थ्यो, मेरो नाम आउँथ्यो, म सिफारिस हुन्थेँ भन्ने तपाईँलाई सबैभन्दा ठुलो जिज्ञासा त्यसमा लाग्छ। अब अन्तर्वार्तामा कस्ता खालका प्रश्नहरू सोध्छन् त भन्यो भने सामान्यतः अन्तर्वार्तामा भनेको तपाईँको पदसँग पोस्ट केमा हुनुहुन्छ तपाईँहरू, जस्तै गेम स्काउटको विद्यार्थीलाई चाहिँ गेम स्काउटसँग जोडिएका क्वेसनहरू, वन रक्षकलाई वन रक्षकसँग, रेन्जरलाई रेन्जरसँग जोडिएको, आफ्नो सिलेबससँग जोडिएको, तपाईँको पोस्टसँग, तपाईँको योग्यतासँग जोडिएका प्रश्नहरू सोधिने गर्छन् है। त्यसै गरी चाहिँ कुनै कुनै कुराहरू चाहिँ अब अप्राविधिक तर्फको हुनुहुन्छ भने संविधानसँग जोडिन्छन्, संस्थानहरूसँग जोडिन्छन्, अब गेम स्काउटलाई कार्यालयसँग जोडेका कुराहरू सोध्न सक्छ है। अब अप्राविधिकतिरको हुनुहुन्छ भने तपाईँ सार्क राष्ट्रहरू भयो, सङ्घ संस्थाहरू भयो, अहिलेको समसामयिक राजनीतिका कुराहरू कतिपय सजिलो क्वेसनहरू जस्तै प्रधानमन्त्रीको छ देशको, राष्ट्रपतिको हुनुहुन्छ होइन, यस्ता क्वेसनहरू पनि सामान्य अन्तर्वार्तामा सोधिने प्रश्नहरू हुन्। त्यसै गरी आर्थिक एवं सामाजिक प्रशासनिक विषयहरू भए होइन, आफ्नो पूर्व अनुभवका कुराहरू भयो, आफ्नो रुचि कुन क्षेत्रमा छ, शैक्षिक योग्यता तपाईँको कति हो, त्योसँग जोडिएका केही क्वेसनहरू सोधिन सक्छ। त्यही भएर आफूले चाहिँ यस्तो आफूसँग जोडिएका विषयवस्तुलाई चाहिँ अलिकति फोकस गर्नुहोला है। र यिनै विषयमा चाहिँ तयारी गरेर आफूले चाहिँ आफ्नो राम्रो क्वेसन अपेक्षा गर्न सकिन्छ। तपाईँलाई चाहिँ कस्तो खालको क्वेसनहरू सोध्न सक्छन् त भन्ने कुराहरू चाहिँ तपाईँले अनुमान चाहिँ गर्न सक्नुहुन्छ। त्यति धेरै टफ एकदमै हार्ड चिज चाहिँ होइन। तपाईँले चाहिँ लिखित हार्ड थियो, लिखित पार गरेर आउनु भएको छ भने अन्तर्वार्तामा त्यस्तो गाह्रो भन्ने हुँदैन। र अन्तर्वार्तामा एउटा रुल चाहिँ के हुन्छ भन्यो भने तपाईँलाई चाहिँ 20 नम्बरको अन्तर्वार्ता छ भने, 20 मार्क्सको अन्तर्वार्ता हो भने तपाईँलाई लोकसेवा कार्यालयले पनि निर्धारित गरेको हुन्छ। तपाईँले मानौ केही पनि आएन, बोल्दै बोल्न जान्नु भएन भने पनि एटलिस्ट तपाईँलाई न्यूनतम मार्क्स यति दिने र अधिकतम उच्च मार्क्स बोल्नुभयो, खत्रै अन्तर्वार्ता मेरो सक्सेस मैले सफल गरेँ भन्ने सोच्नुहुन्छ भने पनि त्यसको पनि कति कति मार्क्स दिने भन्ने कुरा निर्धारण गरेको हुन्छ। जस्तै तपाईँले केही पनि बोल्नु भएन, आउँदै आएन, 20 नम्बरको फुल अन्तर्वार्ता थियो, 20 मार्क्सको थियो, 20 मार्क्समा तपाईँलाई केही पनि आएन भने तपाईँलाई चाहिँ 8 नम्बर प्राप्त हुन्छ है। तपाईँलाई चाहिँ एटलिस्ट 8 नम्बर चाहिँ दिएको हुन्छ। र धेरै खतरा गर्नुभयो भने तपाईँलाई चाहिँ अधिकतम भनेको 15 नम्बर दिने हो। 15 नम्बरभन्दा बढी गयो भने उनीहरूले पनि स्पष्टीकरण दिनुपर्छ, किनभने त्यहाँ पनि अलिकति कुराहरू जोडिन जान्छ। सो 15 भन्दा बढी खासै आउँदैन, तपाईँले चाहिँ 14-15 को एभरेज आउँछ, त्यही 14-15 राम्रै गर्नुभयो भने त्यति आउँछ। त्यही भएर अन्तर्वार्ता खत्रै तपाईँले चाहिँ अन्तर्वार्ता दियो भने पनि त्यही 15 नम्बरसम्म आउँछ, बोल्दै बोल्नु भएन भने 8 नम्बर आउँछ। त्यही भएर यसले धेरै असर पार्छ भन्ने ठान्न भएन। अन्तर्वार्ताले फेरि फरक नै पार्दैन भन्ने चाहिँ होइन फेरि है त। अन्तर्वार्ताले केही न केही फरक त पार्छ, नभए त मार्क्स किन तपाईँलाई 20 नम्बरको इक्जाम लिन्थ्यो त, यो अन्तर्वार्ता गर्थ्यो त होइन। फरक चाहिँ पार्छ तर धेरै फरक चाहिँ पार्दैन भनेर चाहिँ तपाईँले सम्झिनु होला। नर्मली अन्तर्वार्ताको त्यो चाहिँ हुन जान्छ। र अर्को कुरा चाहिँ अब लोकसेवा लिखित परीक्षामा सफल भइसकेका सबै अन्तर्वार्ताको लागि चाहिँ एकै दिन पनि हुनसक्छ, अब एकै दिन नहुन पनि सक्छ। तर गेम स्काउटको तपाईँहरूको विषयसँग जोडिँदै गर्दाखेरि चाहिँ अन्तर्वार्ताको तपाईँहरूको 6 गते परेको छ। सो आफ्नो आफ्नो कार्यालयमा समयमा पुग्नु होला, त्यो कुराहरू भइ नै हाल्यो है। अब अन्तर्वार्तामा चाहिँ सोध्ने प्रश्नहरू के के हुन सक्छन् त भन्यो भने तपाईँहरूको परिचयबाट सुरु हुने हो। अघि तपाईँलाई चाहिँ सेकेन्ड खण्ड हेरेका थियौँ हामीले, तपाईँको नाम थर होइन, तपाईँहरूको चाहिँ आमा बुवाको नाम थर, ठेगाना, शैक्षिक योग्यता, रुचि केमा छ, तपाईँ विवाहित हो या अविवाहित हो होइन, तपाईँको घर परिवारमा मुख्य पेसा व्यवसाय के कस्तो छ, तपाईँ जस्तै अब गेम स्काउट हुनुहुन्छ भने वन संरक्षणमा चाहिँ तपाईँको भूमिका कस्तो छ त, प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँ संलग्न हुनुहुन्छ हुनुहुन्न होइन, तपाईँ चाहिँ सेवा र पदका लागि चाहिँ तपाईँको अनुभव कस्तो छ, के गर्न सक्नुहुन्छ होइन। अब जस्तै तपाईँ बेरोजगार हो वा कुनै पेसामा संलग्न हुनुहुन्छ भने त्यसको पनि तपाईँले चाहिँ अलिकति जान्न पर्यो, बोल्न सक्नु पर्यो है। अनि तपाईँ चाहिँ यसै नै चाहिँ गेम स्काउटमा अथवा चाहिँ वन क्षेत्रमा किन आउनु खोज्नु भएको त, वन रक्षक हुनुहुन्छ भने वन रक्षक, गेम स्काउट हुनुहुन्छ भने तपाईँ निकुञ्ज क्षेत्रतिर किन आउनु खोज्नु भएको त, कारण चाहिँ तपाईँले जान्न पर्यो, भन्न सक्नु पर्यो है त। फेरि त्यहाँ तपाईँले चाहिँ सर पैसा कमाउनु भनेर चाहिँ यस्तो खालको एन्सरहरू चाहिँ नदिनु होला। पैसा त्यो आर्थिकका कुराहरू चाहिँ जोड्न हुँदैन हामीले, त्यस्तो त्यो सफल मानिँदैन। तपाईँले चाहिँ एटलिस्ट पनि तपाईँले चाहिँ आफ्नो सेवा सम्बन्ध जोड्ने अलिकति सेवाका कुराहरू चाहिँ निकाल्नुपर्छ। सो कुनै पनि पेसामा तपाईँ यो चाहिँ गेम स्काउटमा किन आबद्ध हुनुभयो त, फेरि त्यहाँ तपाईँलाई क्रस क्वेसन आउन सक्छ। जस्तै तपाईँ देशमा सर वन्यजन्तु अथवा देशको सेवा गर्न खोज्नुभयो भने देशको सेवा त तपाईँ अरू फिल्डबाट पनि गर्न सकिन्छ नि, गेम स्काउटमै किन आउनुभयो त?
भनेर चाहिँ यस्ता क्वेसनहरू आउन सक्छन्। त्यसको पनि आफूले चाहिँ अलिकति क्वेसनमा क्वेसनको पनि थोरै माइन्ड सेटअप चाहिँ गरेर जानु होला है त। यो सिम्पल छ। त्यसै गरी चाहिँ तपाईँहरूको अब गेम स्काउटको विद्यार्थी खासमा यो अहिले तपाईँलाई चाहिँ प्राविधिक तर्फको सबैलाई चाहिँ काम लाग्छ। यहाँ अहिले विशेष गरी लक्षित चाहिँ गेम स्काउटलाई भए तापनि उनीहरूको 6 गते अन्तरबार्ता भएको हुनाले चाहिँ अब गेम स्काउटको काम कर्तव्य अधिकार के हो, अब तपाईँ आफ्नो पोस्टको पनि काम कर्तव्य अधिकार के हो, तपाईँले के के गर्नुपर्ने हो त होइन, ती कुराहरू चाहिँ तपाईँले चाहिँ तयारी गरेर जानु होला। जस्तै तपाईँ गेम स्काउटको कामहरू के के हुन् त होइन, के के गर्ने हो त होइन, यी कुराहरू चाहिँ तपाईँले चाहिँ एटलिस्ट आफ्नो पोस्टसँग जोडिएका, आफ्नो पदमा हुँदै गर्दाखेरि तपाईँले के गर्ने हो के गर्ने होइन भन्ने कुरा त जानकारी हुनु पर्यो नि होइन। त्यस्ता क्वेसन पनि सोधिन्छ। सो यी कुराहरू पनि तपाईँले चाहिँ अलिक माइन्डफुल्ली चाहिँ प्रिपेयर भएर जानु होला। थोरै चाहिँ हाम्रो अब पास्टमा विद्यार्थीसँग सोधेका, योभन्दा अगाडि गेम स्काउटलाई सोधेका विद्यार्थीहरूसँग चाहिँ थोरै हामीले चाहिँ अन्तर्वार्तामा सोधेका प्रश्नहरू सङ्कलन गर्दै गर्दाखेरि चाहिँ यही केही जोडिएका क्वेसनहरू सोधेको छ गेम स्काउटले, यी कुराहरू पनि हेरेर जानु होला। तपाईँलाई चाहिँ कहिलेकाहीँ वन भनेको के हो भनेर सोध्छ, त्यसै गरी चाहिँ संरक्षण क्षेत्र र संरक्षित क्षेत्रमा फरक के छ भनेर सोध्छ होइन। यी तपाईँहरूले चाहिँ यसो आफूले चाहिँ तयारी गरेर जानु होला। र हाम्रो चाहिँ अब यो अन्तर्वार्ता तयारी क्लास भइरहेछ, विद्यार्थीले पनि तपाईँहरूले पनि फुल्ली प्रिपेयर हुनुहोला, यस्तो कुरालाई चाहिँ उत्तर दिने खोज्नुहोला। र तपाईँको घरबाट चाहिँ नजिकै रहेको, सबैभन्दा नजिक रहेको कुनै निकुञ्ज छ होइन, आरक्षण छ भने त्यसको त्यो निकुञ्ज आरक्षणको नाम के हो, कति उचाइमा छ, त्यसको क्षेत्रफल कति छ, त्यसै गरी चाहिँ तपाईँले चाहिँ त्यो निकुञ्ज अथवा चाहिँ आरक्षण संरक्षित क्षेत्रमा चाहिँ कस्तो खालको वन्यजन्तु पाउँछ, त्यसमा पाउने संरक्षित वन्यजन्तुहरू कुन कुन हुन्, यस्तो क्वेसनहरू सोधिराखेका हुन्छ। यो पास्टमा सोधेको छन् हाम्रो विद्यार्थीहरूलाई। सो तपाईँहरू चाहिँ यो यस्तो तरिकाले पनि तयारी भएर जानु होला, माइन्डसेट हुनु होला है। जस्तै अब तपाईँ परिचय दिनुहुन्छ, तपाईँको स्थायी ठेगाना त जोड्नुहुन्छ होइन, मेरो घर यो यो ठाउँ हो भनेर चाहिँ भन्नुहुन्छ। त्यतिखेर चाहिँ अब त्यो तपाईँको आसपासमा चाहिँ हामीले चाहिँ संरक्षित वन्यजन्तुहरू कस्तो छन्, कुन कुन संरक्षित वन्यजन्तु पाउँछ भनेर सोध्न सक्छ। अनि जस्तै तपाईँले बाघ पाउँछ भन्नुहुन्छ, उदाहरणको लागि बाघ पाउँछ भने नि बाघ गणना कति वर्षमा गरिन्छ त, अहिलेको बाघको तथ्याङ्क के छ त होइन, बाघको वैज्ञानिक नाम के हो त, यस्ता कुराहरू चाहिँ बाघसँग जोडेका कुराहरू सोधिन सक्छ। अब तपाईँले हात्ती भन्न सक्नुहुन्छ, ठाउँ तपाईँ कता बस्नुहुन्छ, तपाईँको स्थायी ठाउँसँग जोडिएका त्यहाँका निकुञ्ज संरक्षित क्षेत्रहरू, यी कुराहरूसँग तपाईँलाई केही कुराहरू सोध्न सकिन्छ। जस्तै तपाईँ पूर्व पश्चिममा हुनुहुन्छ भने पश्चिममा जस्तै शुक्लाफाटासँग कुराहरू आयो भने शुक्लाफाटा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ होइन, कुन कुन वन्यजन्तु पाउँछ, यस्ता कुराहरू तपाईँलाई सोधिन सक्छ। आफ्नो अलिकति त्यतातिर पनि फोकस पुर्याउनु होला है। र संरक्षित क्षेत्रका कुनै 5वटा महत्त्व दर्शाउनुहोस्, ल 5वटा महत्त्व भन्नुहोस् भन्न सक्छ। निकुञ्ज किन हुनु पर्यो त, निकुञ्जका 5वटा महत्त्व भन्नुहोस् भनेर भन्न सक्छन्। त्यही भएर यस्ता कुराहरू चाहिँ संरक्षित क्षेत्रका बारेमा चाहिँ अलिकति गेम स्काउट तपाईँहरू संरक्षित क्षेत्रैसँग जोडिएको हुनाले चाहिँ यतातिर पनि तपाईँहरूले फोकस गर्नुहोला। अब गेम स्काउट नै किन हुन चाहनुभयो भने चाहिँ गेम स्काउटलाई सोध्न सक्छ। वन रक्षकलाई तपाईँ वन रक्षक नै किन हुन चाहने, अरू पनि त पोस्टहरू छन् होइन। अब देशको सेवा गर्नको लागि त अरू ठाउँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ, कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ, यसैमा आएर किन गर्ने भनेर चाहिँ यस्ता खालका तर्कहरू अलिकति तपाईँले तर्क खोजेका क्वेसनहरू, तार्किक एन्सरहरू चाहिँ तपाईँले भन्न सक्नुपर्छ है। यो कुराहरू चाहिँ ख्याल गर्नुहोला। र गेम स्काउट कसको माताहतमा रहेर काम गर्नुपर्छ, तपाईँ चाहिँ आखे टोपा र वन पैदारमा फरक के छ होइन, नेपालमा कतिवटा संरक्षण क्षेत्रहरू छन्, तपाईँले निकुञ्जको बारेमा अलिकति हेरेर जानुहोला। कहिलेकाहीँ क्षेत्रफल, त्यहाँ पाउने वन्यजन्तुहरू कुन जिल्लामा छन्, यस्तो कुराहरू सोधिराखेको हुन्छ। त्यहाँ चाहिँ क्षेत्रफल के कति ओगटेको छ त्यो निकुञ्जले होइन, थोरै चाहिँ तपाईँले यी संरक्षित क्षेत्रहरूको बारेमा चाहिँ हेरेर जानुहोला। त्यसरी संरक्षण क्षेत्र पनि हेरेर जानुहोला तपाईँहरूले, ती सबै संरक्षित क्षेत्र नै हुन्। र तपाईँ चाहिँ सरकारी सेवा प्रवेश गर्न चाहनुको मुख्य उद्देश्य के हो भन्ने चाहिँ धेरै प्रश्न सोध्ने गरिन्छ यस्तो बेला। अब धेरै जसोको एन्सर के हुन्छ, अलिकति त्यो आर्थिकसँग जोडेको एन्सर चाहिँ सक्दो नदिनु होला। मैले त्यही नै भन्छु तपाईँहरूलाई चाहिँ, रिकमेन्ड त्यही सजेस्ट त्यही नै गर्छु। अब हामीले चाहिँ त्यस्तो आर्थिकसँग जोडिएको कुराहरू गर्नुभन्दा पनि अलिकति हामी चाहिँ देशको सही सेवा गर्ने भावनाले चाहिँ होइन, अलिकति सर्भिस गर्ने तरिकाले चाहिँ त्यस्तो एन्सरहरू चाहिँ जोडेर तपाईँहरूले दिन सक्नुहुन्छ है त। त्यसै गरी चाहिँ तपाईँले चाहिँ अब यो नेपालमा कतिवटा संरक्षित वन्यजन्तुहरू, त्यही भएर चाहिँ तपाईँले धेरै पटक मैले क्लासमा भनेको छु नि, संरक्षित वन्यजन्तुहरूको बारेमा पढ्नुहोस्, गेम स्काउटलाई काम लाग्छ। भोलिको दिनमा फिल्डमा पनि तपाईँ सिफारिस भइसक्यो भने यो सम्बन्धी जान्न जरुरी हुन्छ, त्यतिखेर फेरि पढ्नुपर्छ, बरु अहिलेदेखि नै आफूले तयारी गरिराख्ने। सो अब तपाईँलाई नजिकै रहेको सामुदायिक वन, अब राष्ट्रिय वनको प्रकार भनौँ, त्यो वनभित्र चाहिँ कस्ता खालका वन्यजन्तुहरू पाउँछन् यस्तो कुराहरू सोध्छ। अब तपाईँले अब मानौँ नेपालको सबैभन्दा पहिलो स्थापित भनेको चितवन राष्ट्रिय निकुञ्ज हो, त्यसको क्षेत्रफल कुन ठाउँमा छ, के के पाउँछ, यस्ता कुराहरू सोधेको छ। पहिलाको विद्यार्थीलाई सोधेको हुनाले चाहिँ तपाईँहरूलाई पनि यस्तो क्वेसनहरू चाहिँ आउन सक्छ। वन संरक्षण गर्न चाहिँ के गर्नु पर्ला त होइन, र वन्यजन्तु अपराधका कारणहरू के के हुन्, त्यसलाई न्यूनीकरण गर्ने उपायहरू के के गर्न सकिन्छ होला त भनेर तपाईँलाई चाहिँ सजेसन खालका चाहिँ क्वेसनहरू पनि सोधिन्छ, तपाईँबाट सल्लाह सुझाव लिने खालका।
अनि तपाईँले त्यतिखेर यस्तै हो भनेर चाहिँ नेगेटिभ खालका एन्सरहरू दिने होइन है। तपाईँ जस्तो क्रिटिसिजम गर्छौँ नि हामी नेपाली हो, नेपालीले चाहिँ नेपाल सरकारको कुरा काट्न पायो भने त्यो समय बितेको पत्तो हुँदैन। त्यही भएर चाहिँ त्यस्तो एकदमै त्यो क्रिटिसिजम नेगेटिभ वेमा मात्रै गर्ने होइन, अप्टिमिस्टिक एन्सरहरू दिने, आशावादी कुराहरू गर्ने होइन, अलिकति पोजिटिभ एन्सर दिने, सुन्नेलाई पनि एकदमै सुनौँ जस्तो लागोस्, तपाईँहरू भन्नेलाई पनि आनन्द फिल होस्, त्यस्तो खालको दिने। सरकार यस्तै छ, यो यस्तै छ, यस्तो यहाँ नेपालमा केही हुँदैन सर, यस्तो उस्तो भनेर यस्तो खालको एन्सर दिनुभयो भने उनीहरूलाई पनि नेगेटिभ इम्प्याक्ट पर्छ। त्यस्तो एन्सर हामीले दिने पनि होइन, त्यस्तो एक्सपेक्ट पनि नगर्नु होला है। मार्क्स डिडक्ट भएको थाहा हुँदैन त्यस्तो भयो भने। त्यही भएर चाहिँ सक्दो नेगेटिभ एन्सरको कुरा गर्ने होइन, सक्दो हामीले पोजिटिभ एन्सर दिने हो। तपाईँहरूलाई चाहिँ तार्किक एन्सरहरू चाहिँ सोधिएको हुन्छ, जस्तै हामीले यो सुधार गर्नको लागि के गर्नु पर्ला, मानौँ तपाईँलाई चाहिँ यहाँको निकुञ्जको प्रमुख बनायो भने तपाईँले के के सुधार गर्न सक्नुहुन्छ, अनि तपाईँलाई चाहिँ गेम स्काउटको कुनै तपाईँलाई चाहिँ अथवा यो आरक्षण क्षेत्रमा तपाईँलाई कुनै भाइटल पोस्ट, ठुलो पोस्ट दियो भने तपाईँले चाहिँ यहाँ सुधारका कार्यहरू के के गर्न सक्नुहुन्छ त भनेर चाहिँ तपाईँको आफ्नो ओपिनियन बुझ्नको लागि चाहिँ उनीहरूले त्यस्तो क्वेसनहरू सोधिराखेको हुन्छन्। त्यस्तो प्रश्नहरू सोध्दै गर्दाखेरि पोजिटिभ एन्सर दिनु होला, नेगेटिभ वेमा चाहिँ नदिनु होला। अनि अर्को भनेको चाहिँ तपाईँले अन्तरबार्ता असफल कहाँनिर हुन्छ भन्यो भने अन्तरबार्ता असफल तपाईँले चाहिँ सबैभन्दा झुट बोल्नुभयो भने है, किनभने तपाईँहरूभन्दा दक्ष, पढेको, लेखेको, जानेको, भोगेको हुन्छन् उनीहरू चाहिँ। तपाईँहरूले त्यही भएर चाहिँ झुट चाहिँ फिटिकै बोल्ने होइन। एकपटक पनि तपाईँले झुट बोल्नुभयो भने त्यो झुट समातिसकेको हुन्छन्, तपाईँहरूलाई चाहिँ मार्क्स डिडक्ट भएको त्यहाँ पनि थाहा हुँदैन। सो आउँदैन भने तपाईँलाई चाहिँ आउँदैन भन्ने हो, तर त्यहाँ झुट चाहिँ बोल्ने होइन है। कुनै पनि तरिकाले झुट चाहिँ नबोल्नु होला। झुट बोल्नु भनेको असफल चाहिँ अन्तरबार्ता स्वतः असफल हुन जान्छ भनेर सम्झिनु होला। सो यसैसँग जोडेका कुराहरू चाहिँ पढ्नु होला तपाईँहरूले। घरपालुवा जनावर र वन्यजन्तुमा के फरक छ होइन, गेम स्काउट पदमा रही तपाईँले गर्नुपर्ने महत्त्वपूर्ण कार्यहरू के के हुन्, गेम स्काउटमा वन रक्षकमा फरक के छ, नेपालमा चाहिँ कति जिल्लामा चाहिँ जिल्ला स्तरीय वन्यजन्तु अपराध नियन्त्रण इकाइ गठन छन्, जस्तै राष्ट्रिय बाघ संरक्षण समितिका कुराहरू हुन सक्छन्, तपाईँको कन्ट्रिब्युसनका कुराहरू हुन सक्छन्। यस्ता कुराहरू चाहिँ पासमा विद्यार्थीलाई केही सोधेको हुनाले चाहिँ यो क्वेसनहरू पासमा हामीले कलेक्सन गरेको। सो तपाईँले यस सम्बन्धी पनि गेम स्काउटले तयारी गरेर जानुहोला है। अब अन्तरबार्ता त्यो विषयवस्तुभित्रको मात्रै सोध्ने हो कि बाहिरको क्वेसन पनि सोध्छ भन्ने लाग्न सक्छ तपाईँहरूलाई। बाहिरको क्वेसन पनि सोध्छ, भित्रको मात्रै सोध्दैन। सिलेबस आउट अफ सिलेबसको पनि कुरा सोध्न सकिन्छ। जस्तै तपाईँ उदाहरणको लागि मान्नुहोस्, म धनगढीबाट चाहिँ आउँदै गर्दाखेरि भन्दै गर्दाखेरि तपाईँले यो धनगढीदेखि यहाँसम्म आउँदै गर्दाखेरि तपाईँले कुन हाइवे चाहिँ प्रयोग गरेर कुन बाटो हुँदै आउनुभयो त, त्यो धनगढीदेखि चाहिँ तपाईँ अन्तरबार्ता मानौँ उदाहरणको लागि दाङमा तपाईँको अन्तरबार्ता छ भने दाङमा आउँदै गर्दाखेरि त्यो बिचको चाहिँ राष्ट्रिय निकुञ्जहरू कुन कुन परे त, गेम स्काउटलाई त्यस्तो सोधिदिन्छ है। तपाईँ चाहिँ कुन कुन निकुञ्जहरू चाहिँ टच गर्दै तपाईँ यहाँ पुग्नुभयो त है। अनि तपाईँलाई चाहिँ करिडोरहरूका कुराहरू, जैविक मार्गहरू छन् भने त्यो बिच बाटोमा चाहिँ कुन कुन जैविक मार्गहरू छुनुभयो त, यस्तो क्वेसनहरू सोध्ने कुराहरू हो। त्यही भएर अलिकति आफूले त्यस्तो कुराहरू पनि ख्याल गर्नु होला, बाहिरको कुराहरू है। अनि तपाईँहरू आफ्नो प्रदेशको बारेमा जान्नु होला। जस्तै मान्नुहोस् उदाहरणको लागि कर्णाली प्रदेशको विद्यार्थी हुनुहुन्छ भने कर्णाली प्रदेशको चाहिँ क्षेत्रफल कति छ, त्यसमा कतिवटा जिल्लाहरू छन्, अहिलेको मुख्यमन्त्रीको हो त, देशको प्रधानमन्त्रीको, राष्ट्रपतिको, यस्ता समसामयिक अलिकति यस्ता कुराहरू पनि थोरै जान्नु होला तपाईँहरूले। र आफ्नो जिल्लाको त्यही केही कुराहरू पनि जान्नु होला। कहिलेकाहीँ आफ्नो जिल्लासँग जोडिएको आफ्नो ठाउँ वरिपरिको कुराहरू सोधिदिन्छन् तपाईँले चाहिँ त्यहाँको धार्मिक सांस्कृतिक, किनभने अन्तरबार्ता भनेको एउटै कुरा सोध्ने भन्ने हुँदैन। यसको चाहिँ अन्तर्वार्ताकारको चाहिँ माइन्डसेटमा कस्तो आउँछ उसले उसै खालको चाहिँ एन्सर दिने भयो, प्रश्न सोध्ने भएको हुनाले चाहिँ अलि त्यतातिर पनि फोकस गर्नुहोला है। र तपाईँको अब चाहिँ राजधानी, प्रदेशको राजधानीका कुराहरू हुन सक्छन्, कतिवटा जिल्ला छन् त्यहाँको अहिलेको चाहिँ तपाईँलाई चाहिँ सोध्न सक्छन्, अहिलेको वन मन्त्रीको छ भनेर सोध्न सक्छन् होइन। यस्ता कुराहरू चाहिँ ख्याल गर्नुहोला तपाईँहरू। अनि नेपालमा चाहिँ अब जस्तै यो पासमा एउटा विद्यार्थीलाई सोधेको पनि थियो, तपाईँलाई चाहिँ मानव उदाहरणको लागि मन्त्री बनाइयो भने तपाईँले के के गर्न सक्नुहुन्छ, कस्ता सुधारका काम गर्न सक्नुहुन्छ भनेर पहिला 10 क्लासका नर्मली तपाईँ हुन त योग्यताको हिसाबले 8 पासले दिन पाउने हो। अब 10 क्लासमा सामाजिकमा सोध्थ्यो नि तपाईँहरू चाहिँ देशको प्रधानमन्त्री भयो भने तपाईँले के के काम गर्नुहुन्छ, के के कन्ट्रिब्युसन दिनुहुन्छ भनेर चाहिँ प्रश्न जसरी सोध्थ्यो, अहिले पनि कहिलेकाहीँ यस्ता क्वेसनहरू तपाईँको धारणा, विचार, ओपिनियन बुझ्नको लागि यस्ता क्वेसनहरू सोधिने गरिन्छ। तपाईँका सुधार के के अप्सन काम चाहिँ गर्न सक्नुहुन्छ त भन्ने खालको क्वेसनहरू सोधेको हुन्छ। सो तपाईँहरूले चाहिँ यी कुराहरू चाहिँ अलिकति ख्याल गरेर जानुहोला। अब अन्तर्वार्ताको चाहिँ अङ्कभार निर्धारण गर्दाखेरि प्रत्येक तपाईँलाई चाहिँ 100 अङ्कभार भयो भने 20 नम्बरको तपाईँलाई अन्तरबार्ता हुन्छ, 20 मार्क्सको चाहिँ अन्तरबार्ता हुन्छ, जान्नु भएको छ। जस्तै तपाईँले चाहिँ अहिले सबै जोडेर 100 मार्क्स हुन्छ भने 20 नम्बर अङ्कभार छुट्याएको छ होइन। त्यसै गरी चाहिँ बढ्दै गयो, अब 200, 300, 400 हुँदै गयो भने प्लस 10 10 10 10 मार्क्स चाहिँ जोडिँदै अन्तर्वार्ताको चाहिँ थप मार्क्स हुँदै जाने हो। यो तपाईँलाई अहिले आवश्यक छैन है।
अब अन्तर्वार्ताको समय कति हुन्छ त, त्यो रुमभित्र त्यो कोठाभित्र चाहिँ कति समय तोकेको हुन्छ भने नर्मली लोकसेवा आयोगले तोक्ने भनेको आधादेखि 1 घन्टा हो, तर तपाईँहरू चाहिँ औसतमा हुने भनेको त्यही 15 देखि 20 मिनट एभरेजमा हुन जान्छ है। त्यही भएर चाहिँ धेरै धेरै समय पनि हुँदैन र 15-20 मिनट भनेको तपाईँलाई त्यो समय बितेको पत्तै पाइँदैन। त्यो 5 मिनट हो कि 4-5 मिनट बिते जस्तो हुन्छ त्यतिखेर, किनभने भित्र एकदमै चाहिँ हँसिलो रमाइलो तरिकाको तपाईँले माहौल सिर्जना भएको हुन्छ। त्यही भएर चाहिँ त्यति धेरै समय बितेको थाहा हुँदैन। तपाईँले चाहिँ जानुहुन्छ तपाईँले चाहिँ एटलिस्ट थोरै क्वेसन फेस गर्नुहुन्छ, त्यसपछि निस्किँदाखेरि कति चाँडै सकियो भन्ने फिल हुन्छ क्या तपाईँलाई। त्यही भएर चाहिँ यो समय जति भए पनि निर्धारण जति गरे पनि यो तोकिएको आधा एक घन्टा भए तापनि नर्मली हुने भनेको 15 देखि 20 मिनट औसत रूपमा त्यति नै एउटा पर क्यान्डिडेटको लागि, एउटा उम्मेदवारको लागि त्यति हुन जान्छ। यो कुराहरू ख्याल गर्नुहोला। र अलिकति समय फेरि केले लेन्दी हुन जान्छ त, समय बढी हुन जान्छ त भन्दाखेरि चाहिँ तपाईँको पदले गरेको कार्य अथवा तपाईँले पोस्टको हिसाबले पनि अलिक समय चाहिँ बढी हुन जान सक्छ। उठेका विषयवस्तुको हुनसक्छ, रोचकताका कुराहरू हुनसक्छन्, थोरै छलफल हुँदाखेरि अलिक बढी हुन जान सक्छ, किनभने अन्तरबार्ता भनेकै छलफल गर्ने ठाउँ, अलिकति बुझ्ने ठाउँ हो। त्यही भएर अब अन्तरबार्ता दिँदा चाहिँ लोकसेवा कार्यालयमा कतिखेर पुग्नुपर्छ त भन्ने कुराहरू मेन भनेको हामी कहिले लोकसेवा कार्यालयमा एटेन्ड गर्ने, कति समय अगाडि जाने भन्ने हुन्छ। नर्मल्ली मैले तपाईँलाई चाहिँ के रेकमेन्ड गर्छु त भन्दाखेरि चाहिँ लोकसेवा कार्यालयले कम्तीमा 1 घन्टा अगाडि पुग्नु भन्छ, तपाईँहरू चाहिँ 1 घन्टाको ठाउँमा 1.5 घन्टा अगाडि पुग्दा पनि हुन्छ, किनभने त्यहाँको माहौल परिस्थिति बुझ्नुहोस् एकदमै चाहिँ यो त तपाईँको एकदमै सुनौलो दिन हो नि। अब त योभन्दा पछाडि त केही पनि छैन, योभन्दा पछाडि त तपाईँ त सेवामा प्रवेश गर्नुहुन्छ होइन। अन्तरबार्ता तपाईँ यति दुःख गरेर आउनु भएको छ, तपाईँले चाहिँ फिजिकल दुःख गरेर कटाउनु भएको छ, लिखित तयारी गर्नुभएको छ, लिखितको परीक्षा सरेको थियो होइन, विविध दुःख कष्ट भोग्दै आउनु भएको छ नि त। त्यही भएर चाहिँ अन्तर्वार्तामा अब अन्तिम हो सम्झिने, अन्तरबार्ता भनेको अन्तिम हो, यसपछि त म टक्कै जागिरे हुन्छु, सरकारी जागिरे हुन्छु भनेर बुझ्नु पऱ्यो। त्यही भएर चाहिँ तपाईँले चाहिँ एटलिस्ट टाइममै चाहिँ के गर्ने त, सकिन्छ भने 1-1.5 घन्टा अगाडि नै पुगेर त्यहाँको माहौलहरू बुझ्ने, आरामसँग चाहिँ त्यहाँको सबै कुल वातावरण अब्जर्भ गर्नुभयो भने त्यो सजिलो हुन्छ, कम्फर्टेबल फिल हुन्छ है। सो त्यो कुराहरू ख्याल गर्नु होला। अब अन्तरबार्ता दिने कोठाभित्र के गर्नुपर्छ त? अब हामी चाहिँ अलिकति विशेष कोठाबाट अब सुरु गर्छौँ हामी। जस्तै सुरुमा तपाईँ चाहिँ अन्तरबार्ता कुनै एउटा निश्चित कोटाहरू तोकिएको हुन्छ, तपाईँले 1 घन्टा अगाडि जाँदै गर्दा त्यहाँ फर्म पनि भर्नुपर्छ। सो सक्दो 1-1.5 घन्टा अगाडि जानु होला है त। अब अन्तरबार्ता दिने कोठाभित्र चाहिँ के गर्नुपर्छ त भन्यो भने तपाईँले चाहिँ त्यहाँ तपाईँलाई पालै पालो बोलाउने, एकैपटक राखिँदैन, पर क्यान्डिडेटलाई एक टाइम दिएको हुन्छ, औसत तपाईँलाई चाहिँ टाइम छुट्याएको हुन्छ, एक एक गर्दै पालै पालो बोलाउने गरिन्छ र भित्र अन्तर्वार्ताकारहरू 3 जना, 4 जना, 5 जना त्यो लोकसेवा कार्यालयले छुट्याएको एटलिस्ट 2 भन्दा माथि नै हुन्छ, 2 वा 2 भन्दा बढी व्यक्ति हुन सक्छन् नर्मली। उनीहरूले चाहिँ भित्र हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ कुर्सी राखिएको हुन्छ, तपाईँले सुरुमा चाहिँ ढोका नक गर्नुहुन्छ, तपाईँ बोलाइन्छ, बोलाइसकेपछि तपाईँले एकैपटक भित्र छिर्ने होइन, तपाईँले may I come in sir अथवा may I come in madam अथवा म भित्र आउन सक्छु भनेर चाहिँ अनुमति लिने है, अनुमति लिएर प्रवेश गर्ने। अब आउनुहोस् भन्नुहुन्छ उहाँहरू चाहिँ एकदमै, किनभने एकदमै सभ्य व्यवहारको, तपाईँले चाहिँ एकदमै सकारात्मक व्यवहार हुन्छ त्यहाँ चाहिँ। सो तपाईँले चाहिँ भित्र जानुहुन्छ, त्यहाँ कुर्सी राखिएको हुन्छ, कुर्सीमा तपाईँले एकैचोटि गएर चाहिँ त्यो बस्नुहोस् नभन्दै अगाडि चाहिँ गएर बसिहाल्ने होइन। नेपालीको बानी कुर्सी देख्यो भने बसिहालिन्छ, त्यस्तो गर्नु हुँदैन है। त्यहाँ कुर्सी राख्ने अनि उहाँले जबसम्म बस्नुहोस् भन्न त तपाईँले चाहिँ प्लिज सिट डाउन, बस्नुहोस्, कृपया बस्नुहोस् भन्नुहुन्छ उहाँले चाहिँ, तपाईँले चाहिँ बस्नुहोस् नभन्दासम्म तपाईँले कुर्सीको नजिक अडिएको हुने, तर बस्नु चाहिँ नबसिहाल्ने है। र बस्दै गर्दाखेरि कुर्सीमा पनि तपाईँले धेरै कुराहरू ख्याल गर्नुपर्छ है। तपाईँले चाहिँ त्यो खुट्टामाथि खुट्टा उपर खुट्टी हालेर चाहिँ बस्ने अथवा चाहिँ टाउको एउटातिर घुमाउने, शरीर बाङ्गो टिङ्गो गरेर कुर्सीमा बस्ने है, जिउलाई पुरै त्यो ज्यानै दुखेको शरीरै हिजो राति हिजो त्यो दुखे जस्तो गरेर चाहिँ बस्ने, अलिकति पोस्चर पनि मेन्टेन गर्ने, कसरी बस्ने भन्ने कुराहरू सिकेर जाने, अलिकति त्यस्ता कुराहरूले पनि अलिक नेगेटिभ इम्प्याक्ट पार्छ। अनि तपाईँले चाहिँ जस्तै बस्दै गर्दाखेरि चाहिँ खुट्टामाथि खुट्टा राखेर बस्नु भएको छ भने अगाडिको व्यक्तिलाई चाहिँ तपाईँले सम्मान नगरेको जस्तो देखिन्छ, त्यसको तात्पर्य त्यस्तो देखिन्छ। त्यही भएर चाहिँ त्यस्तो खुट्टा राखेर बस्ने, त्यो खुट्टामाथि खुट्टा राख्ने अनि हातहरू पड्काउने एकदमै त्यस्तो गर्न हुँदैन, एकदमै स्ट्रेट हेर्ने, तपाईँले सबैलाई चाहिँ इक्वली हेर्नुपर्छ है। अनि प्लस तपाईँले चाहिँ स्यालुटेसन गर्दाखेरि कोठाभित्र भित्र छिरिसके पश्चात पनि तपाईँले चाहिँ त्यहाँ सबैलाई चाहिँ एकचोटि टाउको घुमाएर सबैलाई चाहिँ स्यालुटेसन अथवा चाहिँ तपाईँले नमस्कार चाहिँ गरेको हुनुपर्छ है त। गर्दा राम्रो, एउटैलाई चाहिँ देखेर एउटै सरलाई चाहिँ तोकेर फेरि सर नमस्कार एउटैलाई हेरेर नमस्कार गर्नुभयो भने पनि अरूलाई गर्नु भएन, फेरि सबै सरहरूलाई पनि फेरि सर नमस्कार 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 गर्नुभयो भने त्यता पनि राम्रो देखिँदैन। त्यही भएर सबैलाई एकपटक नजर घुमाउने र त्यसपछि सर नमस्कार अथवा म्याडम सर म्याडमहरू नमस्कार भनेर चाहिँ तपाईँले एकपटक चाहिँ नमस्कार गर्दा पुग्छ है, त्यो ख्याल गर्नुहोला। र अन्तर्वार्ता कसभित्र चाहिँ सबैभन्दा ठुलो समस्या भनेको डर है। जो डरा वो मरा भन्छ कि, डर्ने कुरै हुँदैन। कसको किन डर्ने ल भन्नुहोस् त? तपाईँले यत्रो दुःख गरेर यो त तपाईँले आर्जन गरेको, लोकसेवाले तपाईँलाई फ्रीमा जागिर दिने भए पहिल्यै दिइसक्थ्यो, यो त तपाईँले यति धेरै विद्यार्थीहरूसँग 20-30 हजारसँग चाहिँ कम्पिटिसन गर्दै यहाँसम्म पुग्नु भएको। अब त तपाईँ सम्झिनुहोस्, तपाईँ कोइलाबाट हिरा भइसकेको डायमन्ड हो तपाईँ है। त्यो ग्रुपबाट, त्यो समूहबाट, त्यो त्यत्रो सङ्ख्याबाट तपाईँ छानिएर निस्किनु भएको विद्यार्थीहरू हो। त्यही भएर चाहिँ जो पनि तपाईँ क्यान्डिडेट अन्तर्वार्तामा पुग्नुहुन्छ, तपाईँले डराउनु पर्ने केही पनि छैन। र डरलाई कसरी कम गर्न सकिन्छ त भन्दाखेरि चाहिँ आफूले चाहिँ पहिला गरेको दुःख सम्झिने, आफ्नो तपाईँहरूको चाहिँ फ्यामिलीले चाहिँ गरेको स्याक्रिफाइस, तपाईँहरूको प्रति दिएको जुन योगदान छ, तपाईँले चाहिँ राति निन्द्रा नबनेर भोक प्यास सबै त्यागेर तपाईँले जुन मेहनत गर्नुभएको थियो त्यसको प्रतिफल हो। नभए त सबै क्यान्डिडेटहरू अन्तर्वार्तामा पुग्थे होला नि, होइन? तपाईँले चाहिँ जो जो अन्तर्वार्तामा पुग्नु भएको छ, तपाईँले पास्टमा गरेका दुःख सम्झिने, लामो सास फेर्ने, निर्धक्क हुने, जे आउँछ मैले अब गर्छु भनेर सम्झिने है। त्यही भएर चाहिँ डराउनु पर्ने कुनै कारणै छैन। र तपाईँले डराएर पनि तपाईँले गर्ने तपाईँ नै हो। यो संसारमा केही गर्नु छ भने तपाईँले नै गर्ने हो। फेरि त्यहाँ डराएर तपाईँ बोल्न सक्नु भएन भने पनि फालिने तपाईँ नै हो, कमजोरी तपाईँकै हो। भोलिको दिनमा तपाईँको फ्यामिली गएर अन्तर्वार्ता दिइदिने पनि होइन, अथवा म आएर पनि तपाईँको अन्तर्वार्ता दिइदिने होइन। सो सम्झिने के त, मैले आफैले गर्नु रहेछ, मैले आफैले यहाँ चाहिँ गर्ने हो। र उहाँहरू पनि तपाईँसँग एकदमै कम्फोर्टेबल हुनुहुन्छ। सो डर मान्नुपर्ने केही पनि छैन। जानेको कुराहरू भन्ने हो, नजानेको कुराहरू पनि अहिले के कसरी ट्याकल गर्न सकिन्छ त त्यो कुराहरू म सिकाउँछु है। अलि भिडियो लेन्थ हुन सक्छ। सो तपाईँले चाहिँ जसलाई अब इच्छा शक्ति छ तपाईँले चाहिँ अब ध्यान दिएर चाहिँ सुन्नु होला है। अब अन्तर्वार्ताको सुरुवात कसरी हुन्छ त भन्दाखेरि चाहिँ त्यहाँ तपाईँले चाहिँ कुर्सी राखेको हुन्छ, कुर्सीमा चाहिँ अध्यक्षले वा त्यहाँ कुनै पनि तपाईँलाई चाहिँ अन्तर्वार्ताकारले ल बस्नुहोस् भन्नुहुन्छ। त्यसपछि बस्ने, बसिसके पश्चात चाहिँ तपाईँले चाहिँ अब तपाईँहरूको चाहिँ परिचयबाट सुरु हुन्छ। नर्मली जहिले पनि अन्तर्वार्ता त्यही नै हो। तपाईँको आफ्नो परिचय भन्नुहोस् भन्नुहुन्छ, परिचय दिनुहोस् भन्नुहुन्छ। त्यतिखेर तपाईँले परिचय दिँदै गर्दाखेरि मेरो नाम फलानु फलानु मात्रै भन्ने होइन है। परिचय दिँदै गर्दाखेरि तपाईँको के के जोडिनुपर्छ त भन्दाखेरि चाहिँ तपाईँको नाम, तपाईँको स्थायी ठेगाना, तपाईँ बसोबास कहाँ गर्नुहुन्छ त, कहाँबाट आउनु भएको त, स्थायी ठेगाना, तपाईँ कति पढ्नु भएको त। अब हुन त तपाईँलाई चाहिँ गेम स्काउटको न्यूनतम योग्यता 8 पास छ, तपाईँलाई चाहिँ 8 क्लासले चाहिँ दिन मिल्छ। तर फर्म भर्दाखेरि तपाईँले चाहिँ मानौँ कसैले +2 गर्नुभयो होला, ब्याचलर गर्नुभयो होला, मास्टरसम्म गर्नुभयो होला होइन। सो तपाईँको शैक्षिक योग्यता कहाँ छ, अथवा कोही करेन्टली अहिले पढिराख्नु पनि भयो होला, त्यो पढिराख्नु भएको छ भने पनि तपाईँले हाल चाहिँ यहाँ पढिराखेको छु भनेर तपाईँले त्यो कलेजको नाम पनि भन्न सक्नुहुन्छ। अनि कोही चाहिँ कार्यरत हुनुहुन्छ भने अलिकति लोवर पोस्टमा कार्यरत हुनुहुन्छ, जस्तै कार्यालय सहयोगीमा पनि हुनुहुन्छ कोही भने तपाईँले मैले यो कार्यालयमा यो पदमा चाहिँ यस्तो पदमा छु भनेर चाहिँ तपाईँले त्यो पनि जोड्न सक्नुहुन्छ, कार्यालयको नाम समेत भन्न सक्नुहुन्छ। सो नाम, ठेगाना, शैक्षिक योग्यता, कार्यरत हुनुहुन्छ भने कार्यरत, यी कुरालाई चाहिँ जोड्नु होला। कुनै कामको अनुभव छ भने पनि तपाईँले त्यो कामको अनुभव पनि भन्न सक्नुहुन्छ है। अलिकति विशेष कुनै अलिक महत्त्वपूर्ण खालको कामहरू गर्नुभएको छ भने त्यतातिर पनि जोडेर परिचय टुङ्ग्याउनु होला। खालि तपाईँको नाम मात्रै नभन्नु होला, मेरो नाम फलानु फलानु सकियो, त्यतिभन्दा अरू केही भन्नु भएन भने त्यहाँ मजा आउँदैन। तर फेरि परिचयको नाममा फेरि आमाको नाम, बुवाको नाम, त्यो दाई दिदी बहिनी जोड्नु भएको हुन्छ। कतिपय अन्तर्वार्ता मैले देखिरहेको हुन्छु, त्यस्तो नगर्नु होला तपाईँहरूले है। त्यो अन्तर्वार्ताको चाहिँ फलानु फलानुदेखि लिएर सबै जोड्नु पर्दैन, 3-4वटा विषयलाई चाहिँ छोड्न हुँदैन। नाम, ठेगाना, स्थायी ठेगाना, शैक्षिक योग्यता, कार्यरत हाल कता हुनुहुन्छ छ भने चाहिँ र कुनै कामको अनुभव छ भने त्यो पनि भन्न सक्नुहुन्छ। यति भए पुग्छ है। अब अन्तर्वार्ता कुर्सीमा बस्ने कुराहरू अघि तपाईँहरूलाई सुरुमै भनिसकेको छु मैले। अन्तर्वार्तामा बस्दै गर्दा त्यहाँ कुर्सी राखेको हुन्छ, बस्नुहोस् भनेको हुन्छ। बस्नुहोस् भन्दै गर्दाखेरि चाहिँ कुर्सी देख्दा बित्तिकै गएर त्यहीँ सुटुक्क बस्ने होइन, बस्नुहोस्, प्लिज सिट डाउन, कृपया बस्नुहोस् भनिसकेपछि मात्रै तपाईँहरू बस्ने होस्। त्यो अध्यक्षले चाहिँ तोक्नुहुन्छ बस्नुहोस् भनेपछि, अथवा अरू कुनै क्यान्डिडेटले अन्तर्वार्ताकारले पनि बस्नुहोस् भनिसकेपछि मात्रै बस्ने। र कुर्सीमा बस्दाखेरि चाहिँ यसरी हेर्नुहोस् त, यो चित्रमा देखेको जस्तो यो लेडिजले जसरी बस्नु भएको छ नि उपर खुट्टी हालेर, यसरी नबस्दिनु होला। अनि कहिलेकाहीँ यो हात बाँधेर पनि बस्दैन। हात बाँध्नुको अर्थ के हुन्छ भन्यो भने मलाई सबै आउँछ, ल जहाँबाट सोध्छ सोध भने जस्तो देखिन्छ कि, त्यो अर्थ त्यस्तो दिन्छ। कतिपय अर्थहरू हामीले जान्नुपर्छ। हात बाँधेर देख्यो भने मलाई त पुरै आउँछ, ल सोध जहाँबाट भने जस्तो अर्थ देखिन्छ। त्यो होइन नि, हामी त अन्तर्क्रिया गर्न गएको, त्यो क्वेसनै सोधेर एन्सर भन्ने त तपाईँले चाहिँ इक्जाम त दिइसक्नु भएको छ। त्यही भएर यसरी पोजिसनमा नबस्नु होला। यतापट्टि मेलको हेर्नुहोस् त होइन, मेलको जेन्ट्सको हेर्नुहोस् त, त्यहाँ चाहिँ जसरी पोजिसन छ लगभग त्यसरी बस्दा कुर्सीमा बस्दा उपयुक्त हुन्छ। तपाईँहरूको कुर्सी त राखिएकै हुन्छ, तपाईँले सिकेर जानु होला है। र कुर्सीमा बस्दाखेरि चाहिँ खुट्टा तल सिधा झारेर बस्नु होला। र कुर्सीमा बसेको गर्दाखेरि तपाईँले ल अब पोसाकको कुराहरू हुनसक्छ। पोसाक मेन भनेको के हो त भन्दाखेरि चाहिँ अब त्यो एकदमै चाहिँ त्यो ह्याङ्की फ्याङ्की खालको त्यो ग्रन्ज पोइन्ट, जिन्सको पोइन्ट च्यातिएको त्यो टालाहरू पुवालहरू पारेका त्यस्तो पोइन्टहरू लगाएर नजानु होला तपाईँहरूले है। त्यस्तो प्यान्टहरू लगाएर जाने होइन। तपाईँले चाहिँ सिम्पल, जति सक्दो छ सिम्पल भएर जानु होला। र लेडिजहरूले चाहिँ अब गरगहनाका कुराहरू हुन सक्छन्। अब बोइजहरूले चाहिँ एकदमै कानमा टपहरूदेखि लिएर इयर रिङहरूदेखि लिएर यो हेयर कटका कुराहरू एकदमै त्यो चुल्ठी पछाडिको त्यो क्लिप लगाउने कपाल छ भने त्यस्तो कृपया काटेर जाँदा राम्रो, मैले तपाईँलाई त्यो रिकमेन्ड गर्छु है। अब काट्ने नकाट्ने तपाईँहरूको इच्छा हो, मैले चाहिँ भन्न सक्छु त्यो चाहिँ।
अब सबै हेर्नुहोस् है, अब नर्मली कस्तो लुगा लगाएर जाने भन्ने हुन्छ। तपाईँलाई पोसाकको कुराहरू गर्दै गर्दाखेरि तपाईँसँग जे छ सिम्पल लगाएर जाँदा हुन्छ। अब एक हप्ता अगाडिदेखि त्यो मार्केटमा धाउनु पर्ने खत्रै त्यो सुट प्यान्ट सिलाउनु पर्न आवश्यक पर्दैन। तपाईँहरूसँग नर्मल्ली सर्ट प्यान्ट छ भने अनि ब्ल्याक सुट छ भने त्यति युज गर्दा हुन्छ। लेडिजहरूले पनि कुर्ता सुरुवाल छ भने त्यो प्रयोग गर्नुभयो, नभए तपाईँले फर्मल खालको एउटा साडी पनि छ भने त्यो युज गर्दा पनि उपयुक्त देखिन्छ। र अब यो बस्दै गर्दाखेरि कुर्सीमा पोसाक अनुसार हामीलाई चाहिँ कहिलेकाहीँ अनकम्फर्टेबल हुनसक्छ। सो बस्दाखेरि पनि यस्तो कुरालाई चाहिँ ख्याल गर्ने र एकदमै अनुशासन चाहिँ तपाईँको व्यवहारमा तपाईँको उसमा चाहिँ झल्किनुपर्छ है। अब आई कन्ट्याक्टको कुराहरू हुन्छ मेन भनेको चाहिँ। अब अन्तर्वार्ता कुर्सीमा बसिसके पश्चात वा चाहिँ सुरुमा चाहिँ सेल्युटेसन गर्दाखेरि पनि हामीले सबैलाई हेर्नुपर्छ, आँखामा आँखा जुझाएर कुरा गर्नुपर्छ है। अब क्वेसन सोधिएको हुन्छ, तपाईँले टाउको तल गरेर त्यो झुकेर एकदमै त्यो निदाएको जस्तो गरेर निन्याउरो फेस लगाएर त्यसरी चाहिँ अन्तर्वार्ता दियो भने त्यति तपाईँसँग कन्फिडेन्स छ भन्ने देखिँदैन। अनि अर्को साथीले त के गर्छ त, त्यो तपाईँको त्यो अन्तर्वार्ताको तपाईँको फाइदा उठाउने हो। त्यही भएर चाहिँ सबै त्यहाँको क्यान्डिडेट सरहरूसँग, सरहरू म्याडमहरू को हुनुहुन्छ भित्र, तपाईँहरूसँग चाहिँ एकदमै I contact गरेर चाहिँ बोल्ने है, एकदमै चाहिँ हँसिलो फेस, अनुहार चाहिँ एकदमै हँसिलो देखाउनु होला। अब चाहिँ कतिपय विद्यार्थी के हुन्छ, रातभरि पढ्ने पुरै त्यो भोलि नै इक्जाम जस्तो गरेर चाहिँ पढेको हुन्छन् भने भोलि गएर चाहिँ त्यो हाई गर्ने, एकदमै चाहिँ कुर्सीमा चाहिँ निदाएको जस्तो देखिने, व्यवहार अनुहार पनि एकदमै चाहिँ त्यो अर्कै होइन, त्यस्तो खालको गर्नु हुने, एकदमै हँसिलो हेल्दी भएर जानु होला तपाईँहरूले सक्दो। र I contact चाहिँ गर्नु होला, आँखामा आँखा जुझाएर चाहिँ एन्सर दिने सबै सरहरूलाई। र हेर्दै गर्दाखेरि एउटा सरले क्वेसनहरू सोध्नुहुन्छ भने तपाईँले चाहिँ सबैलाई चाहिँ टाउको घुमाएर हेर्ने हो, एउटैलाई चाहिँ जसले सोधेको छ उसैलाई मात्रै चाहिँ फोकस गर्ने, अरूलाई चाहिँ इग्नोर गरेको जस्तो गर्नु हुँदैन। यो माहौल तपाईँहरूले चाहिँ सिर्जना गर्ने हो, कसरी गर्ने भन्ने कुराहरू है। सो प्रत्येक अन्तर्वार्तालाई चाहिँ आँखा बराबर नजरले चाहिँ I contact गर्ने, टाउको तल नगर्ने र पुरै पसिना पसिना हातहरू पड्काउने, त्यो औँला बेटार्ने के के नै हुने जस्तो चाहिँ तरिकाले नगर्नु होला, त्यस्तो गर्नु हुँदैन। एकदम कम्फर्टेबल रिल्याक्स भएर चाहिँ बस्नु होला तपाईँहरूले है। र समान व्यवहार गर्नु होला, सबैलाई चाहिँ उत्तिकै महत्त्व पनि दिनु होला, त्यही नै हो। अब प्रश्नमाथि प्रश्न क्रस क्वेसनहरू पनि सोधिन्छ। जस्तै एउटा सरले क्वेसन सोध्नुभयो भने त्यसको एन्सर दिनुभयो भने अर्को सरले त्यसैसँग जोडेको क्वेसन सोध्न सक्नुहुन्छ। त्यतिखेर पनि तपाईँले चाहिँ एकदमै आउँछ भने कम्फर्टेबल तरिकाले भन्ने। अब मानौँ कुनै प्रश्न आएन भने के गर्ने भन्ने हुन्छ। अब तपाईँलाई आउँदैन भने पनि तपाईँले के भन्न सक्नुहुन्छ त भने माफ गर्नुहोला सर, यो सम्बन्धी मलाई त्यति जानकारी भएन, अथवा तपाईँले चाहिँ तयारी गर्ने त्यति समय पर्याप्त मिलेन भनेर तपाईँले सजिलै चाहिँ टाल्न सक्नुहुन्छ है। आउँदैन भने आउँदैन भन्ने, तर तपाईँले झुट बोलेर अथवा नेपालीको बानी भनेको मिलाउन खोज्ने हुन्छ, यो यसो भइहाल्थ्यो कि मिलिहाल्थ्यो कि कतै भन्ने हुन्छ, त्यसरी चाहिँ नगर्नु होला। जुन आउँछ त्यो भन्नु होला, नआउनेलाई चाहिँ सरी सर यो सम्बन्धी मलाई त्यति पर्याप्त ज्ञान भएन, अथवा सरी सर मलाई चाहिँ त्यो तयारी गर्ने समय मिलेन, यसरी भन्न सक्नुहुन्छ तपाईँले है। यो कुराहरू चाहिँ तपाईँले चाहिँ ख्याल गर्नुहोला। अब अन्तर्वार्ता दिने दिन चाहिँ के गर्ने त भन्ने हुन्छ। अन्तर्वार्ता दिने दिन चाहिँ तपाईँले चाहिँ धेरै जसो विद्यार्थीले चाहिँ त्यो रातभरि चाहिँ पढ्ने, त्यो के के नै समसामयिक दुनियाँदारी हेर्ने गरेको देखिन्छ, त्यस्तो नगर्नुहोला। अन्तर्वार्ताको एक दुई दिन अगाडिबाट तपाईँ आनन्द फिजिकल्ली एन्ड मेन्टली हेल्दी भएर बस्नुहोला है। एकदमै चाहिँ मानसिक रूपमा चाहिँ तपाईँ तयार हुनुहोला, मैले अन्तर्वार्ता जसरी पनि राम्रो गर्छु भनेर सम्झिनु होला। र एकदमै सरसफाइ हुने र ड्रेसहरू पनि एकदमै चाहिँ सिम्पल खालको ड्रेस पहिरन गरेर जाने अनि डकुमेन्टहरू लिन नबिर्सिने है। डकुमेन्टहरू चाहिँ अनिवार्य रूपमा लिनु होला र खानपिन समेत कुरालाई ध्यान दिनु होला। अब कतिपय विद्यार्थीको पहिला के भएको थियो भन्दा चाहिँ खानपिनमा चाहिँ अब सर डायरिया भयो, पेट खराब छ, यस्तो यस्तो कुराहरू पनि देखिन्छ। त्यही भएर खानपिनमा पनि अलिक फोकस गर्नु होला, सकारात्मक सोचाइ राख्नु होला र अन्तर्वार्ताको अघिल्लो दिन चाहिँ मजाले चाहिँ एकदमै निदाउनु होला, आरामसँग निदाउनु होला है, फ्रेस भएर जानु होला। किनभने निन्याउरो फ्रेस भयो भने त्यो तपाईँलाई चाहिँ मायाले दया मानेर जागिर दिने होइन, तपाईँले नै गर्ने हो त्यो कुराहरू। अब डकुमेन्ट के के लिने भन्ने हुन्छ। डकुमेन्टमा तपाईँले चाहिँ चारवटा कुराहरू चाहिँ फोकस गर्नु होला। एउटा चाहिँ तपाईँको मार्कसिट सर्टिफिकेट, कतिको फर्म भर्नु भएको थियो, 8 10 12 होइन, कतिको छ ब्याचलर, तपाईँको चाहिँ त्यो शैक्षिक योग्यताको प्रमाण कागजातहरू लिएर जानु होला। नागरिकता अनिवार्य बोक्नु होला। दुईवटा पासपोर्ट साइज फोटो चाहिँ सक्दो अलिकति लेटेस्ट खोज्नु होला। पहिलाको पुरानो छ, त्यो पहिलाको अनुहार र अहिलेको अनुहार चिनिने छैन भने त्यस्तो खालको नबोक्नु होला। अहिले सक्दो नयाँ अहिलेको चाहिँ डकुमेन्ट लिएर जानु होला। र यति भए पुग्छ तपाईँहरूले है। यो तिन चारवटा विषयलाई चाहिँ कागजातहरूलाई चाहिँ नछुटाउनु होला, यो चाहिन्छ तपाईँहरूलाई। सर्टिफिकेट लिनु पर्यो, नागरिकता चाहियो, फोटो चाहियो है। र तपाईँलाई चाहिँ कुनै कामको अनुभव छ, एक्सपिरियन्स लेटर छ भने त्यो पनि लिन सक्नुहुन्छ तपाईँले, त्यो पनि लिने। अब अन्तर्वार्तामा पोसाकको कुरा भनिहालेँ, तपाईँले सिम्पल ड्रेस लगाएर जानु होला। लेडिज हुनुहुन्छ भने तपाईँले कुर्ता सुरुवाल साडी सिम्पल कम्फर्टेबल खालको साडी प्रयोग गर्न सक्नुहुन्छ। फेरि साडीको नाममा पनि एकदमै त्यो बुट्टादार त्यो तिजमा पहिरन गरेको जस्तो चाहिँ त्यो नजानु होला। र बोइजले पनि एकदमै सिम्पल भएर चाहिँ जानु होला। अब हतोत्साहित नहुनुको लागि, नडराउनुको लागि भनिसकेको छु मैले, तपाईँले चाहिँ पहिला गरेको दुःख, फ्यामिलीले गरेको दुःख, आफूले यत्रो समय चाहिँ गरेको दुःखहरूलाई चाहिँ मध्यनजर गर्नुभयो भने त्यहाँ चाहिँ तपाईँ डराउनु हुँदैन है। र अन्तरबार्ता भनेको डर मान्ने ठाउँ पनि होइन, सिम्पल एकदमै कम्फर्टेबल फिल हुन्छ। लिखित परीक्षा पास गर्नका लागि तपाईँले चाहिँ एकदमै पहिला कति मेहनत गर्नुभएको थियो होइन, कति सरहरूसँग तयारी क्लास लिनुभयो होला, कति ठाउँमा जोडिनु भएको होला, कति दुःख गर्नुभयो होला, निन्द्रा भोक प्यास त्याग्नु भएको छ नि, परिवारको खर्च लगानी पनि छ त्यहाँ होइन। यो विविध गर्दै गर्दाखेरि त्यो दुःख सम्झेर पनि तपाईँ कम्फर्टेबल भएर जान सक्नुहुन्छ। त्यो भयो भने डर भन्ने कुराहरू हुँदैन है। र अब अन्तरबार्ता कोठा सकिसके पश्चात के गर्ने, अब प्रश्नहरू सोधिन्छ। पुरा प्रश्नहरू तपाईँले चाहिँ जुनसुकै पर्न सक्छ, सिम्पल खालका प्रश्नहरू पर्छन्, तपाईँहरूको बारेमा भन्ने कुराहरू हो। अब क्वेसन जसो जसो तपाईँले डिल गर्नुभयो होइन, त्यसपछि अब अन्तरबार्ता सकियो, ल अब जान सक्नुहोस् भन्दै गर्दाखेरि तपाईँलाई चाहिँ केही क्वेसनहरू सोध्न सक्छन्। जस्तै आजको अन्तरबार्ता तपाईँलाई कस्तो लाग्यो त भनेर चाहिँ कुनै इन्टरभ्यूले चाहिँ सोध्न सक्छन्, तपाईँलाई अन्तर्वार्ताकारले चाहिँ आजको कस्तो लाग्यो त भनेर सोध्न सक्छन्। त्यतिखेर ठिकै लाग्यो, भइहाल्छ, यस्तै यस्तै भनेर चाहिँ एकदमै त्यो निन्याउरो एन्सर दिने होइन, तपाईँले चाहिँ एकदमै एक्साइटमेन्ट भएर चाहिँ एन्सर दिनुपर्छ है त। अन्तरबार्ता कस्तो लाग्यो त तपाईँलाई भनेर भन्यो भने तपाईँले चाहिँ एकदमै साह्रै राम्रो लाग्यो सर, तपाईँहरूको चाहिँ व्यवहार एकदमै सकारात्मक लाग्यो, असाध्यै प्रभावित भएको छु तपाईँहरू व्यवहारबाट, एकदमै खुसी छु होइन, अन्तरबार्ता ओभरअल हेर्ने हो भने मेरो एकदमै सफल भएको मलाई महसुस भएको छ भनेर यसरी चाहिँ तपाईँले चाहिँ सकारात्मक एन्सर दिने। सर अब सोध्यो अन्तरबार्ता तपाईँलाई कस्तो लाग्यो त भन्दाखेरि चाहिँ भने सर ठिकै ठिकै भएको छ ए भन्ने यसरी कनेर एन्सर दिनुभयो भने त्यहाँ चाहिँ सफल हुँदैन। त्यहाँ उनीहरूले पनि तपाईँको कन्फिडेन्स, तपाईँ आफैमा कन्फिडेन्स हुनुहुन्न भन्ने जानिन्छ क्या। त्यही भएर चाहिँ सक्दो एकदमै सकारात्मक पोजिटिभ फिडब्याक दिने। अनि अन्तरबार्ता त्यो हलबाट निस्किँदै गर्दाखेरि एटलिस्ट चाहिँ तपाईँले नमस्कार गरेर चाहिँ बाहिर निस्किने हो है। सो काम चल्यो अथवा समय बित्दै सकिसके पछाडि चाहिँ तपाईँले चाहिँ बाहिर निस्किँदै गर्दाखेरि अब प्रश्न सकिन्छ, त्यसपछि तपाईँले चाहिँ भन्न सक्नुहुन्छ है। त्यति बेला चाहिँ मलाई एकदमै अन्तरबार्ता साह्रै राम्रो लाग्यो सर, तपाईँहरूको व्यवहार एकदमै सकारात्मक छ, म एकदमै निकै प्रभावित भएको छु तपाईँहरूको व्यवहारबाट, खुसी छु र मेरो ओभरअल अन्तरबार्ता पनि एकदमै सफल भएको मलाई महसुस भएको छ भनेर एक्साइटमेन्ट तरिकाले भन्नुभयो भने उनीहरूले पनि तपाईँलाई चाहिँ दिने मार्क्स थोरै पोइन्ट बढ्न सक्छ। आज म निकै खुसी छु, समग्रमा अन्तरबार्ता मेरो सफल भएको छ भनेर चाहिँ मिठो शैलीमा, शैली चाहिँ मिठो हुनुपर्छ, रुखो नबोल्नु होला। यति भयो भने तपाईँहरूको अन्तरबार्ता ओभरअल चाहिँ सफल हुन्छ है। यो कुराहरू चाहिँ ख्याल गर्नु होला। अब सबै चाहिँ एउटै भिडियो मार्फत भनेर सम्भव हुँदैन, अर्को भिडियो कुनै हामी बनाउँला। यो सबै भन्नुपर्ने कुराहरू सबै कुराहरू यसैमा छ। अब अर्को भनेको कहिलेकाहीँ विद्यार्थीलाई जिज्ञासा भनेको सर यो अन्तर्वार्तामा चाहिँ यो नातावाद कृपावाद चल्छ कि चल्दैन भन्ने हुन्छ। त्यस्तो केही पनि चल्दैन है। तपाईँलाई नातावाद कृपावाद त्यो तपाईँलाई चाहिँ भ्रम हो, कसैले पनि त्यो तपाईँलाई चाहिँ त्यस्तो हुँदैन। सो त्यो क्वेसन तपाईँले चाहिँ नाता मेरो यो पोहोरमा यो मेरो यो दाइ छ, यो पोस्टमा छ, अथवा मेरो अङ्कल यो पोस्टमा हुनुहुन्छ भन्ने तपाईँलाई त्यस्तो लाग्छ, अथवा चिनेको हाकिम छ भने त्यो सबै भ्रम हो। लोकसेवाले चाहिँ कर्मचारी तोक्ने हो, त्यो तोक्दै गर्दाखेरि त्यस्तो कुनै हुने चान्स पनि हुँदैन। सो त्यो कुरा छोड्नु होला है। अब तपाईँलाई अरू भनेको चाहिँ अब छुट्टै भनेको I contact गर्न नबिर्सिनु होला, कुर्सीमा एक दिन अभ्यास गर्नु होला। अब बोल्ने कतिपय हडबडाउनुहुन्छ, अहिले बोल्ने कन्फिडेन्स छैन होइन भने तपाईँले चाहिँ घरमा चाहिँ एक दुई दिन तपाईँले ऐना हेरेर मिरर अगाडि राखेर मिररसँग बोल्न सक्नुहुन्छ। त्यसरी पनि केही चाहिँ तपाईँलाई चाहिँ इम्प्रुभ चाहिँ हुन्छ है, त्यो चाहिँ ख्याल गर्नु होला। कोठा बाहिर निस्किँदाखेरि चाहिँ तपाईँले चाहिँ सबैलाई चाहिँ सम्मान स्वरूप चाहिँ नमस्कार गरेर त्यो फिडब्याक जस्तो दिएर चाहिँ निस्किन सक्नुहुन्छ। त्यति नै हो। त्यो भयो भने अन्तरबार्ता एकदमै सफल भएको मानिन्छ। सो ओभरअल यही नै हो विद्यार्थीवर्गहरू सम्पूर्ण परिवारलाई अब तपाईँहरूको थप अन्तरबार्ता सफलताको लागि चाहिँ हार्दिक शुभकामना हामी ज्ञापन गर्दछौँ। एकदमै मेहनत गर्नुहोला, आत्तिन पर्दैन, केही पनि होइन। अन्तरबार्ता भनेको सिम्पल एउटा अन्तर्क्रिया हो। बाँकी तपाईँलाई केही जिज्ञासा छ भने पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ, अथवा चाहिँ तपाईँले चाहिँ सोध्न सक्नुहुनेछ। केही तपाईँलाई आवश्यक पर्छ भने पनि you can contact us है। शुभ रहोस् दिन। हस्त नमस्ते, bye bye, take care everyone.